महिनावारीका समयमा महिलामाथि हुने विभेदको अन्त्यका लागि सरकारको तर्फबाटै पहल सुरु भएको छ। अब अति भो महिनावारीका सबै सीमा तोडौँ भन्ने नारामा प्रतिनिधि सभाका सभामुखदेखि विद्यार्थीसम्मको प्रतिबद्धता देखिएको छ ।
मेरो आफ्नो मन्त्रालयको तर्फबाट म सरकारको प्रतिनिधिको हैसियतले, एउटा सदस्यको हैसियतले म पनि प्रतिबद्ध छु। अबदेखि महिलामाथि महिनावारी हुँदाको हिंसा अन्त्य हुन्छ, हुन्छ, हुन्छ। तपाईँलाई यही विश्वास दिलाउँदै फेरि यही अभियानमा सबै सामेल हुनको निम्ति, महिलामाथिको हिंसा अन्त्य गर्नको निम्ति, महिनावारीलाई सुरक्षित बनाउनको निम्ति यो अभियानमा हामी जुटौँ।
महिनावारीका समयमा ४ दिन भान्साकोठा र पूजाकोठा नछुने अभ्यास नेपाली समाजमा वर्षौंदेखि अन्धविश्वासको रूपमा छ । संस्कार अनुसार विभिन्न ठाउँमा महिनावारी बार्ने चलन पनि फरक फरक छ । सुदूरपश्चिममा मात्रै छाउपडी प्रथाका कारण डेढ दशकमा १५ महिलाले ज्यान गुमाइसकेका छन् । महिनावारीबारे विभिन्न अन्धविश्वासका कारण महिलाको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव त परेको छ नै, अन्तर्राष्ट्रिय जगतमा समेत बेला बेलामा नेपालले शिर झुकाउनु परेको छ ।
किन महिनावारी भएको बेलामा हामीले दुध दही पनि खान मिल्दैन? कस्तो अचम्मको कुरा छ। हामीले काटेको घाँस चाहिँ गाईबस्तुले हाल्न मिल्ने, तर हामीले त्यही गाईबस्तुले दिएको दुध चाहिँ खान नमिल्ने। कस्तो अन्यायसँग सहनु परेको छ हामी नारीहरूले।
महिनावारी हुँदा घरमै थुनेर राख्ने, छुट्टै बस्नुपर्ने र पोसिलो खानाबाट वञ्चित हुने, विद्यालय गइहाले पनि शौचालय र पानीको व्यवस्था नहुने जस्ता कारणले किशोरीहरूको पठन क्षमतामा समेत नकारात्मक प्रभाव पर्ने गरेको सामाजिक अभियन्ताहरूको भनाइ छ, जुन महिला सशक्तिकरणको बाधक समेत बनेको उनीहरूको दावी छ । महिनावारीका समयमा हुने विभेदका कारण महिलाको स्वास्थ्यमा कुनै पनि असर पर्न गएमा ३ महिना कैद र ३,००० जरिवानाको व्यवस्था संविधानमा छ । पछिल्लो समय सुदूरपश्चिमी क्षेत्रमा छाउपडी प्रथा अन्त्य गर्न छाउगोठ भत्काउने अभियान सुरु गरिएको छ। तर सहरी इलाकामा समेत महिनावारीको अमूर्त विभेद अभ्यासमा छ । महिनावारी विभेद अन्त्यका लागि भौतिक घर होइन, अन्धविश्वासको घर भत्काउन जरुरी देखिन्छ । क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।